साथीहरू, अनलाइन अर्निङ गर्ने एकदमै सजिलो बाटो हामीले खोजिरहेका हुन्छौँ र आज मैले त्यसै गरेर एकदमै सजिलो बाटो अनलाइनबाट अर्निङ गर्न सकिने, धेरै मेहनत गर्नु नपर्ने र धेरै समय पनि दिनु नपर्ने त्यस्तो खालको अर्निङ एउटा एप्लिकेसनको बारेमा जानकारी ल्याएको छु र तपाईँलाई प्र्याक्टिकली यहाँनिर देखाउन पनि गइरहेको छु। साथीहरू नमस्कार, म एसटी न्यौपाने एसटी इन्फो च्यानलमा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यो एप्लिकेसनमा तपाईँले विभिन्न खालका टास्कहरू पुरा गर्न सक्नुहुन्छ, विभिन्न क्विजहरू दिएको हुन्छ, क्वेसनहरूलाई त्यहाँनिर एन्सर गर्न सक्नुहुन्छ, टिक लगाउन सक्नुहुन्छ। त्यसै गरी त्यहाँनिर फोटोहरू दिइरहेको हुन्छ, त्यो फोटोमध्ये बेस्ट फोटो कुन हो त्यसमा टिक लगाउन सक्नुहुन्छ। त्यसै गरी भिडियोहरू दिएका हुन्छन्, भिडियोलाई वाच गर्न सक्नुहुन्छ। साथै विभिन्न अन्य टास्कहरू पनि रहेका छन्, सामान्य टास्कहरू, त्यो टास्क माध्यमबाट तपाईँले अर्निङ गर्न सक्नुहुन्छ र रेफरबाट पनि त्यसमा अर्निङ गर्न सक्नुहुन्छ। अब यो एप्लिकेसन एकदमै जेन्युन छ, रियल छ, फेक छैन। तपाईँले विथड्र लिन सक्नुहुन्छ एकदम मजाले, तपाईँले आफ्नै ब्याङ्कमा आफ्नै एसियामा विथड्र लिन सक्नुहुन्छ नेपालमै। माने अब कसरी सकिन्छ, यसको के उपाय भन्ने बारेमा सम्पूर्ण जानकारी तपाईँलाई आज दिनेछु। साथीहरू, सबभन्दा पहिला के गर्नुहोस् भने मेरो यसै भिडियोको डिस्क्रिप्सनमा एउटा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कमा क्लिक गरेर तपाईँले त्यो एप्लिकेसनमा जोइन हुन सक्नुहुन्छ। त्यसपछि त्यहाँ प्ले स्टोरमा एप्लिकेसन खुल्नेछ, एप्लिकेसनलाई क्लिक गरेर एप्लिकेसनलाई इन्स्टल गर्नुहोला र तपाईँले केवाइसी त्यहाँ भेरिफाई गर्नुपर्ने हुन्छ। सामान्य सबभन्दा पहिला आफ्नो बर्थडे, आफ्नो नाम, मेल फिमेल, इमेल भेरिफाई, त्यति नै हो गर्नुपर्ने। त्यति गर्दा बित्तिकै तपाईँले सहिलेसँग यो आइडीमा अथवा यो एपमा तपाईँ छिर्न सक्नुहुन्छ। अब कुन एप हो र यसमा कसरी अर्निङ हुन्छ, लागौँ प्र्याक्टिकल रूपमै मोबाइल स्क्रिनतर्फ।
सबैभन्दा पहिले तपाईँहरू यसै भिडियोको डिस्क्रिप्सनमा जानुहोला। यहाँ गएर तपाईँले एउटा लिङ्क पाउनुहुन्छ, यो लिङ्कमा क्लिक गर्नुहोस्। लिङ्कमा क्लिक गरिसकेपछि तपाईँको अगाडि यस्तो खालको इन्टरफेस यहाँनिर देखिएर आउनेछ। अब यहाँनिर यसरी देखेर आउनेछ, यहाँनिर माथि मेरो यहाँनिर नाम देखाइरहेको होला। अब यदि यहाँनिर काम गरिसके तपाईँले यहाँनिर 1000 तपाईँले हाई पोइन्ट यहाँनिर प्राप्त गर्न सक्नुहुन्छ। अब तपाईँले केबाट खोल्ने भन्ने कुरा हो, यहाँनिर गुगल प्ले भनेको छ, तल यहाँनिर विभिन्न अप्सनहरू दिएका छन्। अब तपाईँले गुगल प्लेमा क्लिक गरिदिनुहोस्। गुगल प्लेमा गएपछि यहाँनिर इन्स्टल भन्ने देखाउने छ, यहाँनिर HICH हाइच भनेर देखाएको छ, क्विज, पोल भोट विभिन्न खालको देखाएको छ, यसलाई इन्स्टल गर्नुहोस्। अब यहाँनिर यो एप्लिकेसनको रिभ्यूलाई हेर्ने हो भने लगभग लगभग म्याक्सिमम रिभ्यूहरू एकदम राम्रो हामीले देख्न सक्छौँ। अब यो इन्स्टल भएको छ, यसलाई मैले ओपन गरेँ, तपाईँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस देखाउने छ। यहाँनिर continue with email, Facebook or Google तिनटै गर्न सक्नुहुन्छ। कन्टिन्यू विथ गुगलमा मैले क्लिक गर्छु। त्यसपछि तपाईँले यहाँनिरबाट एउटा जिमेल आइडी, आफ्नो कुनै पनि एउटा जिमेल आइडीलाई चुज गरिदिनु होला, जसबाट तपाईँले यो खोल्न चाहनुहुन्छ। मैले एउटा जिमेल आइडीलाई यहाँनिर चुज गरेको छु। अब यहाँनिर यस्तो खालको इन्टरफेस देखाएको छ, यहाँनिर येलो गरिदिनुहोस्। येलो गरिसकेपछि यहाँनिर हाम्रो अगाडि यो खालको टास्क आएको छ, माथि भोट अन 50 पोल भनेको छ, 50वटा यहाँनिर पोलहरू क्वेसनहरू यहाँनिर देखाएको हुनेछ। तपाईँले एक एक गरेर यसलाई चाहिँ दिनुपर्ने हुन्छ। अब यसरी तपाईँले हेर्नुहोस् र यहाँनिर टिक लगाउनुहोस्, यसरी यहाँनिर जानेछ, कुन म्याक्सिमम छ भन्ने छ। दोस्रो अटोमेटिक आउनेछ, दोस्रोमा त्यसपछि तपाईँले यहाँनिर यसरी क्लिक गरिदिनुहोस् कुनै एउटामा। यसै गरी तपाईँकोमा 50वटा यहाँनिर तपाईँले देख्नुहुन्छ इन्सफिसियन्ट प्रेस्टिज भनेको छ यहाँनिर लाइक दिनको लागि। अब तपाईँले यो फोटोहरू देखाएको छ यहाँनिर हेर्नु होला। यो फोटोहरूमध्ये तपाईँलाई बेस्ट फोटो कुन लाग्यो त, त्यो बेस्ट फोटोलाई यहाँनिर तपाईँले क्लिक गर्नुपर्ने। जस्तो मैले यसलाई क्लिक गरिदिएँ, यहाँनिर आएको छ भोटिङ यसरी गएको रहेछ, तपाईँले हेर्न सक्नुहुन्छ। यो सकियो। अब अर्को आएको छ यहाँनिर, यो मध्येको बेस्ट फोटो कुन लाग्यो तपाईँलाई, त्यसलाई मैले क्लिक गर्छु। यहाँनिर यसरी जाने गर्छ कुनै पनि। यसमध्येको बेस्ट फोटो तपाईँलाई कुन लाग्यो त्यसलाई क्लिक गर्नुपर्ने हुन्छ। मैले यसरी क्लिक गरिदिएँ, यसरी यहाँनिर गएको छ। त्यसै गरी 50वटा पुरै गर्नुहोला। अब हाम्रो यहाँनिर 50वटा गर्नुपर्ने जुन टास्क क्वेसन थियो त्यो पुरा यहाँनिर भएका छन्। तपाईँले यसपछि पनि मजाले जति पनि गर्न सक्नुहुन्छ, यहाँनिर पोइन्ट प्लस हुनेछ। अब यहाँ कति पोइन्ट हाम्रो प्लस भयो भन्ने देखाउने छ। यहाँनिर पोइन्टहरूमा यहाँनिर हाम्रो यसरी प्लस भएको छ, 1103 कोइन यहाँनिर प्लस भएको छ, 0.01 यहाँनिर हाम्रो देखाइरहेको छ ब्यालेन्स हेर्नुहोला। यो तरिकाले यहाँनिर
तपाईँहरूले गरेका कामहरूको यहाँनिर क्लेम गर्नुपर्ने हुन्छ। जस्तै 3 डटमा म आएँ, यहाँनिर 1K coin पुगेको छ। तल यहाँनिर तपाईँले गर्नुभएको विभिन्न टास्क अनुसार यहाँ क्लेम भनेर देखाएको हुन्छ। जस्तै अहिले डेली टास्क मेरो पुरा भएको छ भने यहाँनिर क्लेम देखाएको छ, क्लेममा क्लिक यसरी गर्नुपर्ने हुन्छ। गरेपछि अलिकति तल जानुहोस्, यहाँनिर हाम्रो क्विजवाला यो क्लेम भएको रहेछ अथवा पुरा भएको रहेछ, क्लेम 100, यसमा क्लिक गऱ्यो भने यहाँनिर 100 यहाँनिर हाम्रो प्लस भएको छ, क्लेम भएको छ। हेर्नु होला यसरी सहिलेसँग धेरै समय लाग्दैन, एकदम छोटो समयमा तपाईँले यो टास्कहरूलाई पुरा गर्न सक्नुहुनेछ। अब 0.02 यसरी देखाइसकेको छ हेर्नु होला।
तपाईँले यहाँ भएका साथीहरूलाई यसरी फलो पनि गर्न सक्नुहुन्छ। फलो गर्नुहोला, किनभने फलोवर तपाईँको साथी सङ्ख्याहरू बढ्दै जाँदा तपाईँलाई पनि बेनिफिट नै हुनेछ। तपाईँको यहाँनिर हेर्नुहोला, यो प्रोफाइलमा क्लिक गरिदिनु होला। प्रोफाइलमा क्लिक गरेपछि यस्तो खालको इन्टरफेस यहाँनिर देखाउनेछ। अब यसपछि माथि यहाँनिर फलो भनेको छ, फलोमा क्लिक गरिदिनु। अब तपाईँले फलो गरिसक्नु भएको छ, साइडमा इन्स्टाग्राम देखाइरहेको छ। अब यहाँनिर फलो गरेपछि यसमा विभिन्न खालका टास्कहरू पनि यहाँनिर देखाउनेछ, क्विजहरू, अब विभिन्न जे हालेका छन् उनीहरूले त्यो देखाउनेछ। त्यो अनुसारले तपाईँले यहाँनिरबाट गर्न सक्नुहुन्छ। यो यहाँनिर टास्क पनि पुरा गर्न सक्नुहुन्छ। तपाईँले धेरै कुराहरू एउटै बाट गर्न सक्नुहुन्छ। यसरी हेर्नुहोला, एभरेज रेस्पोन्स भनेको छ, कति रेस्पोन्स भन्ने कुरा यहाँनिर मिलाउनु पर्ने हुन्छ। यसरी तपाईँले ती कुराहरू यसमा सेट गर्नुहोला। धेरै टास्कहरू छन् साथीहरू, एउटा मात्रै टास्क छैन, एकदम सजिला टास्कहरू छन्, एकदमै गाह्रो खालको त्यस्तो खालको केही पनि छैन। यहाँनिर हेर्नुहोला, अब नर्मली एकैछिनमा तपाईँलाई मैले देखाएँ आइडी खोल्दा बित्तिकै 2105 यहाँनिर हेज कोइनहरू यहाँनिर जम्मा भइसकेको छ, जसको यहाँनिर रकम कति हुन्छ भन्ने कुरा यहाँ देखाइरहेको छ। म तपाईँलाई देखाउनेछु। यहाँनिर माथि क्लिक गरेपछि 0.02 यहाँनिर देखाइरहेको छ, हेर्नुहोला साथीहरू। त्यो जुन डलरको चिन्ह देखाएको त्यो हो पाउन्ड स्टर्लिङ। अब यो पाउन्ड स्टर्लिङ एक बराबर अहिले नेपाली 177 रुपियाँ छ, हेर्नुहोला। अब यहाँनिर जस्तै 0.02 त्यहाँनिर भएको छ एकैछिनमा, हेर्नुहोला। एकैछिन भनेको तपाईँ कति नै समय लाग्यो, मैले 5 मिनट पनि त्यहाँनिर काम गरेको छैन। ल 3 रुपियाँ 50 पैसा नेपाली त्यसमा अर्न भइसकेको छ सामान्य वर्कबाट। अब तपाईँले त्यसमा रिफर गरिदिनु भयो, त्यसै गरी अन्य विभिन्न टास्कहरू दिनमा आधा एक घन्टा जति प्रयोग गर्नुभयो भने एकदमै तपाईँले राम्रो इन्कम यसबाट गर्न सक्नुहुन्छ। त्यसो तपाईँले यहाँनिर साइडमा थ्री लाइनमा जानु होला। थ्री लाइनमा गएपछि यहाँनिर बिकम सर्टिफाइड कम्प्लिट प्रोफाइल भनेको छ, यहाँनिर यहाँ क्लिक गरिदिनुहोस् एकचोटि। यहाँ क्लिक गरेपछि तपाईँको यस्तो खालको इन्टरफेस देखाउने छ। यहाँनिर I am aware that I can't change them later app भनेको छ, यसरी देखाएको छ। यहाँनिर यसमा के भनेको छ भने इन्हेन्स एप फिचर भनेको छ। अब यहाँ नेक्स्टमा क्लिक गरिदिनुहोस्। अब त्यसपछि यस्तो खालको इन्टरफेस देखाएको छ। यहाँनिर इङ्ग्लिस भनेको छ, हामीले आफ्नो भाषालाई चुज गर्नुपर्ने हुन्छ। इङ्ग्लिसमा क्लिक गरेर नेक्स्ट गरिदिनुहोस्। त्यसपछि यहाँनिर कम्प्लिट प्रोफाइल भनेको छ, मेल फिमेल तपाईँले चुज गर्नुपर्ने हुन्छ। जस्तै मैले मेल राखेँ, तपाईँ फिमेल हो भने फिमेल राखिदिनु होला, मेल। अब त्यसपछि यहाँनिर बर्थडेलाई चुज गर्नुपर्ने हुन्छ, तपाईँले आफ्नो बर्थडे राखिदिनु होला। यहाँनिरबाट यसरी सेट गर्नु होला, तपाईँको अङ्ग्रेजीमा बर्थडे सेट गर्नु भएको छ। त्यसपछि यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोस्। यहाँनिर सिङ्गल म्यारिड भनेर यसरी देखाएको छ। अब सिङ्गल म्यारिड के हो तपाईँले राख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर what is your highest level of education भनेको छ, आफ्नो एजुकेसन लेभललाई यहाँनिर राखिदिनु होला। त्यसपछि नेक्स्टमा क्लिक गर्नु। त्यसपछि what is your current employment status भनेको छ, part time, full time, student, अब के हो तपाईँ त्यो राख्न सक्नुहुन्छ, जे हो त्यही होइन। त्यसपछि तपाईँले यहाँनिर दोस्रोमा अनइम्प्लोइड भनेर नेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर which best describe your financial भनेको छ, एउटा कुनै तपाईँले यहाँनिरबाट राखिदिनुहोस्। त्यसपछि यहाँनिर please describe your living situation भनेको छ, अन हाउस हो भने अन हाउस राखिदिनु। त्यसपछि प्लिज सिलेक्ट your interest लेखेको छ। अब इन्ट्रेस्टमा तपाईँले जुन जुन गर्नुहुन्छ त्यो अनुसारको यहाँनिर स्ट्याटसहरू अथवा कम्युनिटीहरू यहाँनिर आउने भएकाले त्यो तरिकाले यहाँनिर तपाईँले टिक लगाइदिनु होला। आवश्यक जुन जुन मनपर्छ तपाईँलाई त्यो टिक लगाउनु होला, नेक्स्टमा क्लिक गर्नु होला। अब यहाँनिर thanks you participation भनेको छ, सबमिटमा क्लिक गरिदिनुहोस् र यहाँनिर सबमिट गर्नुहोस्। अब तपाईँको यहाँनिर thank you भनेको छ, यो प्रोफाइल is complete. तपाईँको प्रोफाइल जुन थियो यो अब कम्प्लिट भएको छ, यहाँनिर देखाउनेछ, प्रोफाइल कम्प्लिटेड भइसकेको छ, हेर्नु होला। अब यहाँनिर प्रेस्टिजमा अहिले हाम्रो यहाँनिर केही पनि देखाएको छैन, हेर्नु होला 80%मा पुगेको छ, यहाँनिर थपिँदै जानेछ हाम्रो।
अब यसपछि साइडमा यहाँनिर होम भन्ने अप्सन देखाएको छ, होममा क्लिक गर्नु होला। होममा क्लिक गरिसकेपछि यहाँ तपाईँले विभिन्न देख्नुहुनेछ। अब यहाँ सर्वे रहेको छ, सेयर एन्ड रिफरल रहेको छ। जस्तै तपाईँले सेयर एन्ड रिफरलमा जानुभयो भने यो खालको इन्टरफेस तपाईँले यहाँनिर देख्नुहुन्छ, हेर्नु होला। अहिले रिफर यहाँनिर कति पनि छैन, तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर यो जुन रिफर कोड रहेको छ त्यो कोडहरूलाई सेयर गर्न अथवा लिङ्क गर्न सक्नुहुन्छ। अब यसलाई सेयर लिङ्कमा क्लिक गरेर सहिलेसँग तपाईँले यो लिङ्कलाई कपी गरेर कुनै पनि साथीलाई लिङ्कलाई सेयर गर्न सक्नुहुन्छ एकदम मजाले। त्यसबाट तपाईँले राम्रो अर्निङ गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर प्लसमा जानुभयो भने यहाँनिर येलो गरिदिनु होला। यहाँ तपाईँले इमेज पोल क्रिएट गर्न सक्नुहुन्छ, त्यसरी भिडियो पोल क्रिएट गर्न सक्नुहुन्छ, टेक्स्ट पोल क्रिएट गर्न सक्नुहुन्छ अनि रेड इमेज पोलमा तपाईँले सहिलेसँग 2 इमेज हाल्न सक्नुहुन्छ अथवा 3 इमेज अथवा 4 इमेज। त्यो हालेर तपाईँले यहाँनिर मिलाइसकेपछि यहाँनिरबाट एप्लाईमा क्लिक गर्नुपर्ने हुन्छ तपाईँहरूले एप्लाई। अब यहाँनिर तपाईँले एउटा टपिकलाई चुज गर्नुपर्ने हुन्छ।
जस्तै यहाँनिर फोटोग्राफीले मैले चुज गर्ने टपिक, त्यसै नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गरिसकेपछि यहाँनिर 50+ रेस्पोन्स भनेको छ। अब my balance यहाँनिर यति देखाइरहेको छ, हेर्नु होला। अब यहाँनिर लोकेसनहरू विभिन्न कुराहरू तपाईँले यहाँनिर सेट गर्न सक्नुहुन्छ। यदि केही सेट गर्न चाहनुहुन्न भने यहाँनिर पब्लिसमा क्लिक गर्न सक्नुहुन्छ। पब्लिक भनेको छ।
एउटा पोस्ट हामीले यहाँनिर पब्लिस गर्नका लागि 200 यहाँनिर कोइन चाहिँ खर्च हुने गर्दछ, हाम्रोबाट काट्ने गर्दछ।
यो गर्दा बित्तिकै यहाँनिर एउटा विज्ञापन चल्नेछ, वेट गर्नुहोला।
अब यो विज्ञापनलाई यसरी कट गरिदिनु होला। कट गरेपछि यहाँनिर 1 भोटेड भनेको छ, यहाँनिर यसरी देखाएको छ। अब यहाँनिर तपाईँको पोइन्टलाई यहाँनिर हेर्नुहोला। एउटा तपाईँले भिडियोलाई पोस्ट गर्दा यहाँनिर 200 ब्यालेन्स चाहिँ घटेको छ तपाईँले पोस्ट गर्दा, यसरी हेर्न सक्नुहुन्छ। बाई कोइन पनि गर्न सक्नुहुन्छ, यसमा तपाईँहरूले कोइन विथड्र पनि लिन सक्नुहुन्छ। अब यसमा सकेसम्म तपाईँले के गर्नुहोस् भने आफ्नो पोस्ट राम्रो खालको पोस्ट जसमा धेरै लाइक भ्यू आउन सक्छ त्यो खालको तपाईँले पोस्ट गर्दा त बेटरै भयो, झन् राम्रो भइहाल्यो।
अब कहिलेकाहीँ तपाईँले पोस्टरलाई सिधै आफैले फटाफट सार्दै क्लिक गर्दै गर्नुभयो भने यो खालको समस्या आइदिन्छ, your access to vote on Hike has been temporary limited भनिन्छ। यो अवस्थामा के गर्नुपर्छ भने अब हामीले फटाफट सारेर चाहिँ त्यसलाई लाइक कमेन्ट गर्नु हुँदैन। अब हामीले एउटामा क्लिक गर्छौँ, त्यो अटोमेटिक अर्को आउनेछ, नेक्स्ट आउनेछ, त्यो तरिकाले हामीले क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर त्यो कुरालाई तपाईँले विशेष ध्यान दिनु होला। यहाँनिर टर्म्स एन्ड कन्डिसनहरू पनि यसको हेर्नुहोला।
अब यहाँनिर मैले माथि वालेट देखाएको छु, हेर्नुहोला। वालेटमा क्लिक गरेपछि यहाँनिर मेरो 0.04 भइसकेको छ। नर्मली अटोमेटिक रूपमा बढ्दैछ, यहाँनिर प्रेस्टिज बढिरहेको छ, हेर्नुहोला। अब हामीले यसलाई विथड्र गर्नका लागि जस्तै म यहाँ क्लिक गर्छु, क्लिक गरेर तपाईँहरू जान सक्नुहुन्छ आफ्नो 4K लेखेको ठाउँमा। यहाँ गएपछि तपाईँले कोइन विथड्र भन्ने देख्नुहुनेछ। कोइन विथड्र अहिले इन्सफिसियन्ट छ। अब यहाँनिर इन्सफिसियन्ट किन छ भने यहाँनिर यसको विथड्रको जुन लिमिट रहेको हुन्छ त्यो लिमिट 0.5 डलरदेखि चाहिँ माथि हामीले विथड्र लिन सक्छौँ। यसमा अहिले एभाइलेबल ब्यालेन्स चाहिँ यसरी अहिले एभाइलेबल ब्यालेन्स यहाँनिर जम्मा 0.04 पुगेको छ। लगभग 5-7 मिनटमा नै 0.04 अर्थात् नेपाली लगभग 7-8 रुपियाँ भइसकेको छ। अब यहाँ यसमा केबाट निकाल्ने भन्दा बिटकोइन र पेपल रहेको छ। बिटकोइन नेपालमा भ्यालिड छैन। अब हामीले पेपलबाट निकाल्न सक्छौँ। नेपालमै पेपल आइडी पनि खोल्न सक्छौँ। नेपालमा पेपल आइडी चाहिँ कसरी खोल्ने मैले पहिला नै भिडियो बनाएको छु, त्यो कुरा पनि तपाईँले विचार गर्नु। र तपाईँसँग पेपल आइडी छैन भने साथीको पेपल युज गर्न सक्नुहुन्छ। साथीको पनि पेपल छैन भने मलाई म्यासेज गर्नुहोला। तपाईँको यो एप्लिकेसनमा भएको ब्यालेन्स जो रहेको हुन्छ त्यसलाई म पेपल थ्रु निकालेर तपाईँको इसियामा वा ब्याङ्कमा सेन्ड गरिदिनेछु। यहाँनिर 0.5 देखि हामीले विथड्र गर्न सक्छौँ, आधा डलरदेखि, सरी आधा पाउन्डदेखि। यहाँनिर यो पाउन्डमा रहेको छ, 1 पाउन्ड बराबर 177 रुपियाँ लगभग लगभग हुने गर्छ। अब यो कुरालाई तपाईँ विचार गर्नुहोला र सहिलेसँग यसमा विभिन्न एक्टिभिटी गरेर अर्निङ गर्न सक्नुहुन्छ।
तपाईँहरूले पनि यसरी नै हाइज यो एप्लिकेसनबाट राम्रो आम्दानी गर्न सक्नुहुन्छ। तपाईँले समय दिनुभयो भने रिफर गर्नुहोस् र यसमा भएका टास्कहरूलाई पुरा गर्दै जानुहोस्। तपाईँले सहिलेसँग यसमा आम्दानी गर्न सक्नुहुन्छ। यसमा आम्दानीलाई पेपलको माध्यमबाट विथड्र गर्ने अप्सन रहेको छ। पेपल नेपालमै खोलेर त्यो पेपलको ब्यालेन्सलाई तपाईँले युज पनि गर्न सक्नुहुन्छ भने अर्को हामीले तपाईँहरूलाई यदि चाहिँ पेपल छैन अथवा समस्या छ, साथीको पेपलबाट गर्न सक्नुहुन्छ। यदि त्यो पनि छैन भने मलाई मेरो इन्स्टाग्राम अथवा फेसबुक पेजमा मेसेज गर्नुहोला। त्यो तपाईँको त्यसमा भएको जुन ब्यालेन्स रहेको हुन्छ त्यसलाई पेपल थ्रु निकाल्ने काम म पनि गरिदिनेछु। हवस् त साथीहरू, आगामी नयाँ भिडियोमा पुनः भेट्नुहुनेछ। धन्यवाद।